हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी मण्डन देउपुर पानी परिरहेछ। ओहो बाटो त यस्तो खतरा छ त। यहाँबाट चाहिँ छिर्नु पर्यो है, यहाँबाट चाहिँ हिलो होइन, यताबाट चाहिँ छिर्न पायो भने हुने रहेछ। ल हामी चाहिँ यहाँबाट माकलबारी हुँदै माकलबारी गेट निक्लेर त्यहाँबाट नगरकोटको बाटो हुँदै जान्छौँ। नगरकोटबाट झर्ने बाटो चाहिँ बिग्रेको छ भन्ने मैले सुनेको छु, के छ बिग्रेको भए त फेरि बिजोग हुन्छ। हामी चाहिँ माकलबारी आइपुग्यो, माकलबारीको गेट हो यो, बाट जान्छौँ अगाडि। अच्छा पेट्रोल पम्प, यहाँ तेल हालेर जाउँ। डिजेल पेट्रोल भरिहालिदिनु न दाइ, फुल ट्याङ्की गरिदिनु न। ल लिनुहोस्। अब हामी मनाङभन्दा अलिकति वर काभ्रेसम्म जानुपर्छ। नगरकोट गएर चिया खाएर होइन, अब अलि वरै रोकेर चाहिँ चिया खाएर चाहिँ जानु पर्ला जस्तो पानी परिसक्यो। साँपको रिसोर्ट आइपुग्यो है गाइस। पानी पनि यो त खासै रहला जस्तो त लागेन। पानी कुर्ने कि हिँड्ने कि भित्रै जाने कि एकछिन बस्ने कि के गर्ने के नगर्ने, म त अलमलमा परेँ त। पानी पनि फेरि सिमसिम सिमसिम परेछ, कुर्ने कि जानु कुर्ने कि जानु भइरहेछ। झन् ठुलो ठुलो पर्न थाल्यो। हामी साँको कटेर आइसक्यो, फेरि चाहिँ बस्ने होला त खै, बस्ने कि जाने बस्ने कि जाने छ फेरि। बस्यो बस्नु जस्तो हुन्छ, पानी फेरि पर्छ, परेर फेरि हुन्छ फेरि जाउँ। यहाँबाट जाने हो मन्दिरमा भन्न। यो शरद ऋतुको एकछिन बस्ने हो यहाँ, एकछिन चाहिँ पाउँदैन। यहाँबाट भनेपछि चिया खाने भन्दा पनि पानी चाहिँ छल्ने भन्ने कुरो मात्र हो। चिया खान भन्दा नि पानी चाहिँ नपर्। बादल जस्तै उडी गयो मन, लेकिनै सकिनँ मैले, रमाई गाउँ कि झुमी नाचौँ। ओ मायाले बोलायो मलाई, मायाले बोलायो। साथीहरू हामी चाहिँ अब नगरकोट जाने बाटो लागिसक्यौँ है। यहाँबाट लाग्छ होला 20-25 मिनट नगरकोट पुग्न। नगरकोट पुगेर यहाँबाट ओह्रालो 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 हुँदै हुँदै हामी कुन्ता बेसी झर्छौँ। कुन्ताबाट फेरि उकालो मैदानतिर लाग्छौँ। हामी चाहिँ अब बनेपा हुँदै धुलै हुँदै गएको भए नि हुन्थ्यो। त्यताको बाटो खावातिर एकदम बिग्रिएको छ नि त, भत्किएको छ नि त। बनेपातिर नि बनाउँदैछ, पिच गर्दैछ, साँगातिर नि बिग्रिएको छ नि त। त्यही भएर यो बाटो चाहिँ सर्टकट हुन्छ भनेर हिँडेको। बाटो खासै त्यति अप्ठ्यारो पनि छैन, बाटो सानो सानो भए नि लगभग लगभग राम्रै छ। ठाउँ ठाउँमा ऊ भए पनि अप्ठ्यारो छैन, पिच नै छ। पुरानो पिच अलिअलि भत्किया ओर्या त भइहाल्छ, तर त्यो उताको बाटोभन्दा चाहिँ ठिक छ यो। हामी चाहिँ आज बुढाबुढी जाँदैछौँ है अङ्कलकोमा, हाम्रो अङ्कलको घरमा जाँदैछौँ। यो नासपाती जस्तो छ। ल साथीहरू, नगरकोटसम्मको यात्रा चाहिँ यति नै हुन्छ। यहाँबाट हामी अब लेफ्टपट्टि छिरेर जान्छौँ, यहाँबाट चाहिँ ओह्रालो झरेर जान्छौँ। यहाँबाट लगभग हामीलाई अब कुन्ता पुग्नलाई चाहिँ आधी घन्टा जस्तो लाग्छ होला। आधी घन्टामा त पुगिन्छ। अब बाटो चाहिँ पिच गर्न लाग्यो भनेको थियो क्यारे, ढलान गर्न लाग्यो भने क्यारे, अब बिचबाट चाहिँ फर्किन पऱ्यो हुन्थ्यो। यहाँ चाहिँ बनाउँदै हुनुहुँदो रहेछ है। बिग्रियो भने यहीँनिर होला गुरुङ गाउँ हो, गुरुङ गाउँमै भने होइन, हिजो हो यहीँनिर बनाउनु लाग्नु भएको रहेछ, त्यहाँ ढल खनेर। हामी खस्रे आइपुग्यो है, खस्रेमा आइपुग्यो। यहाँ चाहिँ फोटोसोटो खिच्ने गर्ने भ्यूको लागि चाहिँ एकदम राम्रो छ। टक्क हामी पनि फोटो खिच्ने हो एकछिन, के जाने, हामी चाहिँ नखिचौँ अहिले, जाउँ। उता बेसी अझै 11 किलोमिटर रहेछ त गाइज। अब चाहिँ हामी अलिक छिटो छिटो जानुपर्छ। ल अब चाहिँ हामी अगाडि लाग्नुपर्छ यहाँबाट गाइजहरू। यहाँबाट चाहिँ हामी अगाडि अगाडि जाने हो। बाटोको सिन चाहिँ बवाल छ है, हामीलाई चाहिँ एकदम आनन्द रमाइलो छ। गाउँको डाँडै डाँडाको बाटो वरिपरिदेखि नै यता पनि देखिन्छ, उता पनि देखिन्छ। हावा चल्ने केही नै नभए पनि घुम्नलाई मात्र हिँड्नलाई पनि हुने बाटो चाहिँ रमाइलो गाउँ होइन। अन गर्नुपर्ने ट्याक्क त्यो मोमेन्ट क्याप्चर हुन्थ्यो भने कि फोन आयो ट्याक्क उहीँबाट होला पक्कै पनि कहाँ आइपुग्यो भनेर। हेलो हजुर, हामी आइपुग्न लाग्यौँ आन्टी। साथीहरू हामी चाहिँ कुन्दाबेसीमा आइसक्यौँ। अब यहाँको काम सकियो, अब यहाँबाट मैदानतिर जान्छौँ। मैदान पुग्नलाई हामीलाई यहाँबाट लाग्छ होला लगभग लगभग 20-25 मिनटै लाग्छ होला। चाँडो गयो भने नि टाढै छ, बिस्तारै जानुपर्छ। पानी परेको बाटो कस्तो छ थाहा छैन, नहिँडे पनि धेरै भइसक्यो, बाटो कन्फ्युज हुन्छ होला यहाँ त। यहाँबाट माथितिर लाग्छौँ। गेट चाहिँ यहाँ मण्डन देवपुर मानी गेट। दाइ मैदान जाने यताबाट हो, परबाट, यहाँबाट होइन? ए हस्, यहाँबाट होइन, परबाट रहेछ नि त। मैदान जाने कताबाट हो आमा? अगाडिबाट हो? हस्, भर्खर भर्खर पिच गरे बाटोहरू चाहिँ यो त दामी छ त। ल अस्ति हामी आउँदाखेरि चाहिँ यहाँ फेरि कच्ची थियो पुरै, अहिले चाहिँ पिच गरेको रहेछ बाटो, ठुलो पिच गरेर बाटो चाहिँ पुरै फराकिलो गरेर चाहिँ। यत्तिकै बाटो उहीँसम्म पिच गरे भए त काइदा हुने रहेछ त। पिच बाटो त सक्यो, यही त होला नि बाटो होइन? यहाँ नसोधिकन हुँदैन, अहिले फेरि मिस्टेक भयो भने फर्किनु पर्छ, सोधौँ अनि जाऊँ। बाटो पनि कस्तो हो यो, हाम्रो ढुङ्गे ढुङ्गाको फेरि किरिङ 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 गर्ने बाटो, किरिङ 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 गर्दै जानुपर्छ होला। बाटो चाहिँ अलि पतुरै रहेछ है। हामी चाहिँ आइपुग्यो है, यहाँ आइपुग्यो, कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, आउन चाहिँ आइपुग्यो। हामी चाहिँ अब माथि खानासाना खाएर गएर झर्यो, खाना खायौँ, खाजा खायौँ। अब चाहिँ यहाँबाट हामी भकुन्डे बेसी घर जान्छौँ। यहाँबाट कुन्ता निक्लिन्छौँ, कुन्ताबाट तिन पिप्ले निक्लिएर तिन पिप्लेबाट अफरोड हुँदै सर्टकट बाटो हेर्दै भकुन्डे बेसी जान्छौँ। ए यो टिप्परले त लास्टै धुलो उडाइदियो यार, ल्याङ गरिदियो मलाई त यार। हामी चाहिँ यहाँबाट झर्नुपर्छ है गाइजहरू। यही बाटो बिर्सेर हामी अस्ति न 2 घन्टा अल्मल्यौँ। पुरै गिटी हालेर छ बाटोभरि, बाटोभरि गिटी नै गिटी चाहिँ पिच हुँदै रहेछ है यता। अब यो ठाउँ ठाउँमा रोडा ढुङ्गा गिटी बालुवा, यो पिच गरिसकेपछि त लास्टै सजिलो हुन्छ त हामीलाई आउनलाई। खोला आयो खोला, कुन खोला हो यो समीक्ष? झ्याडी खोला। ल हामी झ्याडी खोला आइपुग्यो है गाइज। ए होइन रे, होइन रे, झुट बोलेपछि यस्तो हुन्छ, त्यही भएर झुट बोल्नु हुँदैन है गाइज। गाइजहरू ल यहाँ पिच हुँदैछ है बाटो चाहिँ, गिटीहरू टक्क निकालिरहेछ, ढलसल खलाइरहेछ। ल माथिसम्म यत्तिकै बाटो भयो भने चाहिँ काइदा हुन्थ्यो है, सरर जानु हुन्थ्यो। ठिक छ, दसैँसम्म पिच भयो भने पनि ससुराली जाँदा यही बाटो सरर जान मिल्छ, आनन्दै हुन्थ्यो। ल हाम्रो मम्मीको चाहिँ आज बर्थडे छ, अब केक काट्नुपर्छ। ल happy birthday to you mummy.
Thank you. आज चाहिँ आमाको बर्थडे, अङ्कलले अहिले भनिसक्नुभएको छ, केक काट्ने बेला भइसकेको छ। अब जाउँ ल। खै ल केक काट्नुपर्छ ल। अब